र अहिले यो हाम्रो जुन चाहिँ तपाईहरुको यो तामाकोशी पर्यटन स्थलमा एउटा सरसफाईको अभियान चलिरहेको हामीले देखिरहेका छौँ। यो एक्चुअल के हो सर, यो अलिकति बताइदिनुहोस् न, प्रकाश पारिदिनुहोस् न।
विशेष सम्पूर्णलाई नमस्कार र म यहाँको सुपरभाइजर र विशेष गरी आज जुन पोखरियाबोङ डिईडीका कर्मचारी लगायत यहाँ राङभाङ पार्क्स एन्ड गार्डनका कर्मचारीहरू र मिलेर चाहिँ यो 1 जनवरी, 14 जनवरी, 15 जनवरी माघे सङ्क्रान्ति र 26 जनवरीको एउटा टार्गेट गरेर यो विशेष गरी हाम्रा पोखरियाबोङ चामोङ समष्टिका सभासद भुपेन्द्र बम्जनको उपस्थितिमा हामीले यो कर्महरू आजदेखि लगातार गरिरहेका छौँ। र विशेष गरी हामीले यो गर्नुको तात्पर्य चाहिँ के हो भने यहाँको आउने टुरिस्टहरूलाई, आगन्तुकहरूलाई यहाँ मनोरञ्जन दिलाउनुको लागि हामीले कर्म गर्न आजदेखि लागि परेका छौँ।
र तपाईहरुको जुन दार्जिलिङ इन्जिनियरिङ डिभिजनको कर्मचारीहरू पनि यहाँ हामीले देखिरहेका छौँ र तपाईले त्यसलाई यहाँ सुपरभाइज गरिरहनु भएको छ। यो वास्तवमा के हो, कस्तो प्रकारले यसमा चाहिँ अलिकति सहयोग पुर्याउने अथवा सरसफाइमा कसरी तपाईहरुले यहाँनिर चाहिँ अलिकति मद्दत पुर्याउने, यो विषयमा अलिकति प्रकाश पारिदिनुहोस् न।
नमस्कार। र विशेष चाहिँ आजदेखि यो राङभाङ तामाकोशीमा यो सरसफाई अभियान चलिरहेको छ र यो चाहिँ विशेष हाम्रो सभासद, पोखरियाबोङ चामोङ समष्टिका सभासद श्री भुपेन्द्र बम्जनको पहलमा भइरहेको छ। र आज चाहिँ मैले हाम्रो डिईडी विभागबाट चार पाँचजना स्टाफलाई चाहिँ लिएर यहाँनिर राखेको छु र अहिले काम चलिरहेको छ र यहाँकै जति पनि स्टाफहरू हुनुहुन्छ उहाँहरूले पनि सहयोग पुर्याइरहनु भएको छ।